रोट महोत्सव 2078 श्रीनाथ कोटको प्रथम रोट महोत्सवको आज नवौँ दिनको यो प्रातःकालीन नाथ पूजा नाथ गुरुहरूबाट सम्पन्न भएको छ। नाथ पूजा पश्चातको यो आरती हुँदैछ।
ओम ह्रीं क्रां शं गुरु गोरखनाथाय स्वाहा। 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 ओम ह्रीं क्रां शं गुरु गोरखनाथाय स्वाहा।
सवालाख रोट महोत्सव 2078 श्रीनाथ कोट आज नवौँ दिन 20 गते जेठ 20 गते अन्तिम दिनको मा हामी आइपुगेका छौँ। एकतिर पूजा चलिरहेको छ भने एकतिर यो पुनः हामीले झरी वर्षाको कारण हराएको यो गेटको यो सजावट गर्दैछौँ हामीहरू। यो गेट हो, यो उत्तर पूर्वको गेट हो। यो उत्तर पूर्वबाट यस श्रीनाथ कोटको मन्दिरमा प्रवेश हुन्छ। यहाँ पनि सजाउने कार्य भइरहेको छ दिनेश र नरेश नारायण बाबाबाट।
लभ्यन्तरे शिव शिवशक्ति नजानिया चन्द्र चन्द्रिका रिवह भनेर हाम्रो चाहिँ यसको तत्त्व नबुझ्दाखेरि बिग्रेको हो, होइन? अनि अब हवन सकिएको अहिले?
सकिसक्यो, सकियो बाबा।
म हामी
अब सबै मिल्दैछ बाबा। जय गोरख आदेश। हजुर, अब भुङ्ग्रे रोडको मुख्य रोड भयो। अब उता गर्दा हुन्छ बाबा?
हुन्छ।
ल, सवालाख रोट महोत्सवको आज अन्तिम दिन, 9 दिन, अन्तिम दिनको पिठो मुछ्ने क्रम सकिएको छ। अब बनाउने लागि साधक साधिकाहरू लागिरहनु भएको छ। यता रोड पाकिरहेको अवस्था छ। भण्डारा तल लागिरहेको छ अनि भक्तजनहरूलाई चिया प्रसाद खानपिन के कस्तो मिल्छ लागिरहनु भएको छ। अहिलेको भन्दा बिहानको उपस्थिति अझै बाक्लो रहेको थियो। भक्तजनहरू आउनु जाने क्रम चलिरहेको छ। यहाँको श्रीनाथकोटको मौसम भने अद्भुत छ। बिहानै सुरुमा घाम लाग्छ, त्यसपछि अनि फेरि एकछिन बादल लाग्छ, पानी पर्ला जस्तो हुन्छ, अनि फेरि घाम लाग्छ, अनि बादल लाग्छ, पानी पर्ला जस्तो हुन्छ। एकछिन अगाडि घाम लागेर हामीलाई गर्मी महसुस भइरहेको थियो। अहिले पुनः बादल लागेर मौसम धुम्मिएको छ आकाशतर्फ, अनि सर पानी आउँछ अनि फेरि हराइहाल्छ। यस्तो अत्यन्तै सुन्दर मौसम यहाँको छ। अहिले सर हावा चलिरहेको छ, रोड बनाउने कार्य चलिरहेको छ। यस्तै उल्लास उमङ्गमय ऊर्जामयबाट हाम्रो आज 19 दिन बितेको छ। हामी भोलि 21 गते बसेर 22 गते जानेछौँ। 21 दिनको दिनमा हाम्रो 9 जनाको टोली यहाँबाट फर्किनेछ भने आज केही समापन पश्चात अधिकांश भक्तजनहरू आज फर्किनुहुनेछ। जय गुरुदेव।
माला भनेको छु नि त मैले।
ल त्यो बेलुका गरौँला त्यसलाई।
कहाँ बेलुका हुनु पानी पऱ्यो नि त।
होइन, रोड अर्पण गरिसकेपछि
बाइकमा हाल नि। हिँडेर
बिहान यो त बाटा राखेको पल्सर मेरो पनि बाटा।
के भने के
दाइ जय गुरुदेव। जय गुरुदेव।
मोटो को होला भनिरहेको।
ए म भिडियो पत्रकार हुँ, छायाङ्कन गर्दैछु।
म रोड वितरण कक्षबाट।
हस्।
जाउँ जाउँ।
दुईटा टपर ल्याएर राखिदिएछ, के को भोर्ला पार्टी के को पार्टी।
सवालाख रोट महोत्सव आज अन्तिम दिनको सवालाख बत्ती प्रज्वलन, दीप प्रज्वलनको तयारी भइरहेछ।
छोटो छोटोमा गरे हुँदैन भनेको यसमा। अलि छोटो छोटोमा
पार्वती दिदी, कापसानी दिदीहरू लागिरहनु भएको छ यहाँ।
यो लामो छ क्या फेरि। हो त्यसरी।
हाम्रो नवरात दाई अनवरत
अलिक थोरै मात्रै खुर्किनु घप घप होइन।
गनिरहनु भएको छ।
यताबाट त बाटो छैन।
हजुर, यताबाट दाहिने पारेर उताबाट घुमेर आउने।
यताबाट जानु।
होइन, घुमेर आउनु।
माताले टपरी ल्याइदिनु भयो, आधी यसमा गरौँ आधी टपरीमा गरौँ।
शिरमाथि हामीले हाम्रा आराध्य देवहरू आदिगुरु आदिनाथ, दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, करुणामय गुरु मच्छिन्द्रनाथ, श्री श्री महायोगी गुरु गोरखनाथ, स्थानीय देवी देवताहरू, यस श्रीनाथ कोटमा अवस्थित हुनुभएका सम्पूर्ण दिव्य शक्तिहरू, नाथ शक्तिहरू, नाथ गुरुहरू, तपस्वीहरू, ऋषिमुनिहरू, आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवता लगायत सम्पूर्ण सम्पूर्ण सूक्ष्म शक्तिहरूलाई धारण गरिरहेका छौँ। उहाँलाई पनि स्मरण गर्दै, याद गर्दै मनमै नमन अर्पण गरौँ र एकैसाथ प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हे नाथ गुरुहरू, हे भैरव, हे गणपति लगायत सम्पूर्ण सूक्ष्म शक्तिहरू, हजुरहरू सबैजनाको परम कृपा एवं आशीर्वाद स्वरूप अनाप सङ्गठन, अनाप कार्यशैली आध्यात्मिक कार्यदिशा अन्तर्गत श्री श्री शिव गोरक्ष धाम सिद्धाश्रम केन्द्र र सिरान्चोक गाउँपालिकाको समन्वयमा, समायोजनमा यस पवित्र भूमि सद्गुरुदेवको उद्गम स्थल नाथ सम्प्रदायको पवित्र भूमिमा जानी नजानी, सकी नसकी विविध रूपबाट हामीले 1.25 लाख रोट अर्पण कार्यक्रम सम्पन्न गर्ने जमर्को गऱ्यौँ र आजको यस क्षणसम्म भएका समस्त भुल गल्ती कमी कमजोरीको क्षमा प्रदान गर्दै यस 1.25 लाख रोट अर्पण कार्यक्रमलाई 100% सम्पन्न गराइदिनुहोस्। त्यस किसिमको कृपा आशीर्वाद अनुकम्पा प्रदान गर्नुहोस् र आगामी दिनमा नवनाथ चौरासीको यस महान अभियानमा लामबद्ध हुँदै हामी अघि बढ्न सकौँ र अरूहरूलाई पनि हजुरहरूको त्यस दिव्य आत्माहरूलाई, हजुरहरूको त्यस दिव्य शिष्यहरूलाई पनि अघि बढाउन सकौँ। त्यस किसिमको कृपा आशीर्वादको याचना गर्दै यस 1.25 लाख रोट अर्पण कार्यक्रमको यस रोट बनाउने क्रमलाई यस हातमा भएको रोट बनाउँदै समापनको लागि आज्ञा दिनुहोस्, अनुमति दिनुहोस्। यति भन्दै उहाँलाई नमन अर्पण गर्नुहोला अनि बिस्तारै हत्केलाई हेर्नुहोला, रगड्न मिल्दैन र यस रोटलाई चाहिँ टक्क नाभि बनाउनु होला। त्यसपछि राख्नुहोला।
पुजारीहरू ल्याएर चाहिँ मलाई पनि अलिकति चाहियो है गोबर।
मामा, मामा, यसो एकचोटि।
मामा,
धुपको प्लास्टिकको छ र?
कस्तो?
धुपको बाहिरको प्लास्टिक हुन्छ नि, छ भने दिछ त।
अँ, के गर्ने र?
त्यो पुरा।
हेलो, पानी आउँछ। आऊ, फर्क्यौ कि जाने हो? खै राम्रो छ भने पानी आउन लाग्यो, छिटो गरेर आऊ है।
फर्क्यो होला नि अहिलेसम्म, अहिलेसम्म फर्क्यो होला नि क्या।
हावा चाहिँ आएन है।
केरा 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 मात्रै।
गैरातिर छ कि?
जाने त के गर्थ्यो?
समापन गऱ्यौँ र समापन गर्ने क्रममा अथवा यो रोट बन्ने क्रममा कुनै किसिमको भुल गल्ती कमजोरी भएको भए हजुर समक्ष अबोध बालक सरह आफू क्षमा याचना गर्दछु। जसरी जाने त्यसरी मैले रोट बन्ने काम समापन गरेँ। त्यसको लागि समापन गर्नको लागि सूक्ष्म अनुमति एवं आज्ञा प्रदान गरिदिनुहोस्। जय गुरु।
सवालाख रोट महोत्सव 2078 वैशाखी पूर्णिमाबाट सुरु भएको यो 9 दिने सवालाख रोटको आज नवौँ दिनको अन्तिम रोट पूजाको तयारी हुँदैछ। आज हामीले करिब 7000 जति रोट पकाएका छौँ। अब रोट पूजापछिको आरती दीप प्रज्वलन हुनेछ।
छुरी चाहियो दुईटा छुरी।
गोरखनाथको रूपमा, बाल गोरखनाथको रूपमा यहाँ प्रकट हुनुभयो। गोरखनाथको रूपमा त्यहाँ कर्म गर्नुभयो। गोरखनाथको त्यहाँ भयो।
यी मार्गमा लाए पनि अब त्यो बाहिरी बनावटी रूपबाट हेर्नेको त हामी भन्न सक्दैनौँ। जो साँच्ची नै भित्री रूपबाट तपाईँको बौद्ध परम्परामा जो साँच्ची नै रेम्पोचे बनेर अघि बढाएको छ र उसले मूल पत्ता लगाउनु पर्यो भने त्यो रेम्पोचे, त्यो लामा गुरु, त्यो धर्मगुरु यहीँ आउनुपर्छ क्या। सायद त्यो मुस्लिम तन्त्रबाट ऊ म्याक्सिमम् अब जस्तो अल्लाहलाई नै उसले दर्शन गर्यो, प्राप्त गर्यो भने पनि र फेरि त्योभन्दा माथि जानु पऱ्यो भने यहीँ आउनुपर्छ क्या।
जुनसुकै धर्म सम्प्रदायबाट कुनै पनि तपस्वीले तपस्या गर्दै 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 गरेर माथिल्लो लेभलमा पुगेर गर्न पर्यो भने तिनीहरू नेपालको भूमिमा टिक्नै पर्छ क्या, चाहे ऊ फिजिकली।
रोट पूजा पछिको आरती सुरु भएको छ।
यता बजाउन
सवालाख रोट महोत्सव 2078 आज नवौँ दिनको अन्तिम रोट पूजा पछिको आरती भइरहेको छ। यो ऐतिहासिक अविस्मरणीय क्षणको हामीले यो भिडियो मार्फत कैद गरिरहेका छौँ।
त्यो नाथहरूलाई ऊ बनाउनु पर्ने, खिर बनाउनु पर्दैन थियो।
पर्छ।
खोइ त अब कहिले हो त?
अब कति दिने हो र? अब 9 दिनको दिने हो कि एक दिनको दिने हो कि?
होइन, अब 9 दिनको जम्मै गरिदिनु नि, अब कहाँ हो कि?
बोरा कति अब एक बोरा पाइदिनु
3 बोरा छ होइन?
3 बोरा जस्तो होला नि, साह्रो पऱ्यो नि त।
3 बोरा।
एक एक बोरा दिने नि।
अब त्यो अर्को नाथवाला छ
दिने कि
उतापट्टि पल्लो कहाँ हो?
पुग्यो। कता डबल भइसक्यो र।
महिमा तिम्रो अपार बाबाजी, महिमा तिम्रो अपार बाबाजी, महिमा तिम्रो अपार।
दुखी जनको सुनेर पुकार गोरख, दुखी जनको सुनेर पुकार गोरख, गर्छौ रे उपकार बाबाजी, गर्छौ रे उपकार बाबाजी, महिमा तिम्रो अपार। ओम शिव गोरख, ओम शिवाय गोरक्ष रूपाय, गोरक्ष रूपाय शिव।
सर्वसिद्धि होस्, बाबा गोरखनाथको जय जय होस्। तपाईँहरूको सबैको बाला भलाहरूको रक्षा गरेर गोरखनाथ श्रीनाथजीले यहाँ श्री सम्पूर्ण गरिदिउन्। यो सदा आनन्द रहोस्।
ल हर प्रकाश
गोर्खाली वीरहरू कहलाउने हुनु, राष्ट्रिय एकता गर्ने शक्ति दिउन् गोरखनाथले गोरखपालले। संसारले गोर्खाली वीर भनेर सबैले गुणगान गाउन्, राष्ट्रिय एकता होस्, शान्ति आओस् देशमा। जय।
सँगसँगै श्री श्री गुरु गोरखनाथ सिद्धाश्रम केन्द्रको सहकार्य र आयोजनामा हामीले 1.25 लाख रोड अर्पण, जो ऐतिहासिक ठाउँ, जो चाहिँ यो परापूर्वकालदेखि नै शक्तिप्रदक ठाउँ, शक्तिले चिल्लिएको ठाउँमा, यो छाया परेको ठाउँमा हाम्रो गाउँवासीबाट, हाम्रो गाउँपालिकाको तर्फबाट, सम्पूर्ण यो चिरञ्चोकवासीको तर्फबाट हाम्रो आदरणीय राजु गुरुङको ठुलो मनोभावबाट, ठुलो सक्रियताबाट, ठुलो आत्मीयताबाट यो 1.25 लाख रोट कार्यक्रमको यात्रा सुरु भएको छ।
दाइलाई अलिकति छड्के पार्नु भए हुन्थ्यो, गुरुदेवको ठ्याक्कै पछाडि
यो यात्रा गर्ने गराउने क्रममा श्री श्री गुरु गोरक्षधाम केन्द्र गोर्खाको अहम भूमिका छ, अहम सहकार्य छ। आध्यात्मिक लाइनबाट, तन्त्र मन्त्रयुक्तबाट र नाथको विधिबाट हामीले यस भूमिलाई जाग्ने जगाउने, यस भूमिलाई फुल्ने फुलाउने र विगतदेखि अहिलेसम्मका ऋषि महर्षिहरू, तपस्यामा लीन भएका ऋषि महर्षिहरू, तपस्या प्राप्त गरेका सम्पूर्ण ऋषिहरूलाई आह्वान गर्दै यहाँका शक्तिपीठहरूमा यहाँका जो हो यो देश एकीकरण गर्नलाई, जो हाम्रो धर्मलाई रक्षा गर्नलाई, जो यो माटो विश्वभरि सुगन्धित बनाउनलाई अहम भूमिका खेल्ने अज्ञात सहितहरूलाई, अज्ञात व्यक्तिहरूलाई र चिन्जान भएका हामीले नाम पुकारिरहेका सम्पूर्ण शक्तिप्रदक व्यक्तिहरूलाई हामीले स्मरण गर्दै नमनाथ चौरासीनाथ, बाबा गुरुनाथ, बाबा गुरु गोरखनाथ, आदित्यनाथ, मच्छिन्द्रनाथ सम्पूर्ण देवी देवताहरूलाई हामीले यहाँ कोटी कोटी नमन गर्दै 1.25 लाख कार्यक्रमको आयोजना गर्ने गराउने क्रममा धेरै कुराहरू भुलचुक भएलान्, धेरै कुराहरू विधि विधान पुगेनन् होला। यस क्रममा गर्ने गराउने क्रममा हामीले त के दुःख भोग्यौँ होला, तर यो कार्यक्रमलाई सफल बनाउनलाई, यो कार्यक्रमलाई पूर्ण बनाउनलाई जसरी हाम्रो बलभद्रनाथ योगीबाट हामीलाई यो दैविक शक्ति प्राप्त भएको छ, त्यो शक्ति प्राप्त भएको छ हाम्रो मनमा, हाम्रो रगतमा। यो कार्य गर्नलाई यहाँ देवनाथ, हाम्रा प्रकाशनाथ, विश्व सर, माताजी, देवी माता जो जो यहाँ कार्य गर्नुभएको छ, हामीलाई लाग्छ हामीले तपाईँहरूलाई त्यति धेरै सम्मान गर्न सकेनौँ, त्यति धेरै विधि विधानमा तपाईँहरूको हामीले हेरचाह गर्न सकेनौँ होला। यो समय, यो परिस्थितिले यस्तै पार्यो, तर पनि तपाईँहरू कोटी कोटी खुसी हुनुहुनेछ। तपाईँहरू पक्का पनि तपाईँहरूको हृदयले हामीलाई असुर रूपमा, प्रज्वलित रूपमा आशीर्वाद दिनुहुनेछ। तपाईँहरूको मन पक्का पनि शान्ति हुनेछ। तपाईँहरूले गर्नुभएको कार्य, तपाईँहरूले गर्नुभएको पूजा, तपाईँहरूले दिनुभएको विधि, तपाईँहरूले यहाँ खट्नुभएको कार्यको हाम्रो कुनै मूल्याङ्कनै गर्न सक्दैनौँ, हामीले कुनै ऋण तिर्नै सक्दैनौँ। तर पनि विधि र विधान अनुसार गाउँपालिकाको इच्छा, श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम केन्द्रको एउटा लगाव र सम्पूर्ण सिरान्चोकवासीहरूको अदृश्य रूपमा, सूक्ष्म रूपमा चाहिँ यो प्रतिको आस्थाले आज हामी अन्तिम दिनमा उहाँहरूलाई विदाई गर्दैछौँ। यो विदाई गर्ने मन नहुँदा नहुँदा, यहाँ सधैँ राख्ने इच्छा हुँदा हुँदा पनि समय र परिस्थिति, यो देशको अवस्था, व्यक्ति व्यक्तिको आफ्नो आफ्नो अवस्थाले गर्दा हामी छुट्टिनु पर्ने नै हुन्छ। छुट्टिनुभन्दा अगाडि यो दिनमा, यो समयमा हामीबाट नाथजीहरूप्रति भएको गल्ती, हामीबाट नाथजीहरूप्रति भएको भुलचुक, अन्जान र देवी देवता पुज्ने पुजाउने क्रममा, पूजा गर्ने गराउने क्रममा भएका सम्पूर्ण अबोध रूपमा पक्का पनि हामीलाई यो अदृश्य रूपमा क्षमा याचना गर्नुहुनेछ। सम्पूर्ण सिरान्चोकवासी, सम्पूर्ण गोर्खावासी, सम्पूर्ण नेपालवासीहरूको जगाउनको लागि सिरान्चोकबाट, गोर्खाबाट अब नयाँ कार्यको र नयाँ इतिहासको थालनीको लागि पक्का पनि श्रीनाथ र मण्डली माताले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै र नाथजीहरूबाट कोटी कोटी हामी यो हामीले गरेका सम्पूर्ण गल्तीहरू माफ माग्दै हामी यति बेला भगवानको यो आराध्य समयबाट हामी सम्पूर्णलाई नमन गर्दै यो गर्ने गराउने क्रममा गाउँपालिकाबाट हामीबाट भएका कुनै त्यस्तो गल्तीहरू छ भने माफ माग्दै अहिले भने छोटो केही वक्तव्य हाम्रो गाउँपालिकाको तर्फबाट, हाम्रो तर्फबाट सिरान्चोक गाउँपालिकाका प्रमुख आदरणीय राजु गुरुङज्यूलाई छोटो बनाएर राखिदिनुको लागि
निरन्तरता गर्ने
धन्यवाद नारायणजी। हाम्रो सिरान्चोक गाउँपालिका वडा नम्बर 6 को अध्यक्ष पनि हुनुहुन्छ र आज श्री श्री सिद्धाश्रम गोर्खाको संयोजनमा गाउँपालिकाले गरेको सहयोगमा हामीले सिरान्चोक गाउँपालिकाको श्रीनाथ कोट स्थित जुन एउटा शक्ति, यहाँको एउटा ऐतिहासिक भूमि सिरान्चोक कोट अवस्थित रहेको जुन श्रीनाथ बाबा, श्रीनाथ मण्डली अनि र कोट ठाउँमा जुन हाम्रा बाबा बलभद्रनाथको अगुवाईमा जुन आज यो 1.25 लाख
रोट अर्पण ऐतिहासिक रूपमा सफल भएको छ र यसमा साथ दिनुहुने अरू नाथजीहरू र यसमा एकदमै लामो समयदेखि सहयोग गर्नुहुने श्री श्री सिद्धाश्रम गोर्खाले जुन ढङ्गले हामीलाई सहयोग गर्नुभयो र हामीले यो नेपालको इतिहासमा मात्रै होइन कि हाम्रो पौराणिक इतिहासमा र धार्मिक इतिहासमा श्रीनाथ मण्डली र श्रीनाथ बाबाको इतिहास खोज्दै जाने क्रममा योगी नरहरिनाथको आश्रममा मेरो प्यारो मित्र मदराज पाण्डे र म 3 वर्ष अगाडि पुगेको थिएँ र त्यो योगी नरहरिनाथको आश्रममा गइसके पछाडि जुन कुरा हामीले पत्ता लगाएका थियौँ, जुन कुरा राष्ट्रगुरु योगी नरहरिनाथले लेखेर जानुभएको कुरा हामीले थाहा पाइसके पछाडि यसलाई एउटा प्रचारको अभियानमा लिएर जाँदै गर्दाखेरि संजोगले श्री श्री गोर्खा सिद्धाश्रम केन्द्रसँग हाम्रो जम्का भेट भयो र उहाँहरूसँग हामीले कुरा गर्दै जाँदाखेरि यो ठाउँमा ल्याउनको निम्ति हाम्रो 6 नम्बरको अध्यक्षज्यूले यो संस्थासँग जुन समन्वय गर्नुभयो र हामी वैशाखको 13 गते यहाँहरूले एउटा दिन पारेर हवन गर्नुभयो। हामीले गत साल पनि हामीले गर्न खोजेका थियौँ, तर कोभिडको समय थियो र पछि कार्तिकमा पनि गर्ने भनेका थियौँ, तर हामी दसैँ नजिकै गर्दाखेरि हामीले गर्न सकेनौँ र यो तेस्रो पटकको सफलता पछाडि हामीले जुन जेठ 13 गते यहाँहरू हवन गर्न आउनु भइसके पछाडि साँच्चीकै विश्वको नाथहरूको आद्वितीय नाथहरूको उत्पत्ति स्थल बाबा गोरखनाथको क्रीडा स्थलमा यहाँहरूले जुन एउटा भाव, जुन शक्ति, जुन ऊर्जा जो यहाँ भक्तजनहरूलाई, जो साधक साधिकाहरूलाई प्राप्त भयो, उहाँहरूको हौसलाले जुन यो आज 1.25 लाख रोट अर्पण गर्ने एउटा कार्यक्रम सञ्चालन गर्न यहाँहरूको सहयोग र यहाँहरूको हौसलाले गर्दा हामी सफल भएका छौँ। र यति लामो समयसम्म एउटा योगी नरहरि गाउँपालिकाको अध्यक्षले फोनमा मात्रै कुरा गर्नुभन्दा त्यति उचित नहोला, तर भेटेर मात्रै कुरा गर्न सकेला भन्ने मेरो जुन एउटा दृढ विश्वास थियो, तर आज संजोगले योगी नरहरिनाथसँगै यो भूमिमा आएर, यो चाहिँ श्रीनाथ बाबाको केन्द्रमा आएर 2021-22 सालमा आएर जुन ढङ्गले यहाँले ध्यान गर्नुभएको थियो, जुन शक्ति प्राप्त गर्नुभएको थियो, आज उहाँकै पाउबाट, उहाँकै नेतृत्वमा सिरान्चोक गाउँपालिकाले यो श्रीनाथ बाबा र श्रीनाथ मण्डली र नाथहरूको उत्पत्ति स्थलको एउटा शक्ति ऊर्जा गर्ने जुन सौभाग्य पाएको छ, यो हाम्रो निम्ति ज्यादै ठुलो भाग्यको कुरा हो, हाम्रो सौभाग्यका कुरा हो। तर र पनि मैले सुनेको थिएँ उहाँ बलभद्रनाथज्यू आएर 3 दिन मात्रै बस्नुहुन्छ भन्ने सुनेको थिएँ र हामीलाई जुन पहिलो दिन म बसेँ र एउटा पूजाको विधिबाट सुरु भइसके पछाडि अब बाँकी दिन कसरी हुन्छ त भन्ने एउटा चिन्ता थियो। तर 9औं दिनसम्म बसेर, यति लामो समय बसेर उहाँको नेतृत्वमा जुन पूजा भयो, यसले हामीलाई एकदमै खुसी तुल्याएको छ। र सँगसँगै सिरान्चोकवासीको तर्फबाट पनि हामीले जुन ढङ्गले पूजा अर्चना गऱ्यौँ, यो भूमिको शक्ति, यो भूमिको चाहिँ एउटा भाव र यो भूमिप्रति, यो स्थानप्रति, यो मन्दिरप्रति, यो नाथको उत्पत्तिप्रति जुन आज प्रचार प्रसार सुरु भएको छ, यसले पनि पक्कै गाउँपालिकाको एउटा पर्यटकीय स्थलमा, धार्मिक पर्यटकीय स्थलमा, ऐतिहासिक पर्यटकीय स्थल नभइकन धार्मिक पर्यटकीय स्थलमा पनि यसले ठुलो भूमिका खेल्नेछ भन्ने हामीलाई लाग्छ। र म सिङ्गो गाउँपालिकाको तर्फबाट गुरु बलभद्रनाथज्यू आज यो हवनमा
हामी भावनाको कुरा गर्दै गयौँ भने, हामी आध्यात्मिक कुरा गर्दै गयौँ भने आध्यात्मिक लाइनमा लागेका मान्छेहरूको मन टच खान्छ, अर्कै फिल हुनसक्छ। त्यसैले जे भयो अब अहिलेसम्म राम्रै भयो र अब पनि राम्रो हुनेछ। धेरै राम्रो रूपमा हामी अगाडि बढेका छौँ। हामीले बिगारेका विधि विधानहरू, हामीले सोचेका नकारात्मक कुराहरू पनि हाम्रो यो हवनमा, हाम्रो यो कार्यक्रमबाट नै नष्ट भएर गएको छ। पक्का पनि अबका दिनहरूमा सिरान्चोकवासी, सिरान्चोक गाउँपालिका र गाउँ गोर्खा र सम्पूर्ण नेपालहरू शक्तिमान र भक्तिमान भएर अगाडि बढ्नेछन् भन्ने पूर्ण आशा गर्दै हाम्रो यो कार्यक्रम सुरुदेखि हवनदेखि अहिलेसम्म आउने ल्याउने क्रममा श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम शक्ति केन्द्रका साधक साधिका र त्यो टिमबाट अतुलनीय भाव प्रकट भएको छ, अतुलनीय कार्य भएको छ। अहिले हामी त्यति धेरै बयान गर्न त सक्दैनौँ, तर जो जसले हामीलाई यहाँ आएर सहयोग गर्नुभयो, आत्मीय रूपमा, भावनात्मक रूपमा, आर्थिक, नैतिक, भौतिक रूपमा जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिनको लागि यसै श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम शक्ति केन्द्र गोर्खाका अध्यक्ष आदरणीय नवराज दाजुलाई छोटो शुभकामना धन्यवादको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दुई हात जोडौँ, आँखा बन्द गरौँ र प्रार्थना गरौँ। दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजलाई सहस्रारमा धारण गरौँ। गुरुमाता महाशक्ति गोरखकाली माता, मण्डली माता, सम्पूर्ण मातृशक्तिहरूलाई हृदयको पवित्र पूजा कोठामा विराजमान गरौँ र साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। कोटि कोटि प्रणाम गरौँ। हे गुरुदेव, हे गुरुमाता, हामीले यो सिराञ्चोक गाउँपालिकाको श्रीनाथकोटमा 1.25 लाख रोट अर्पण गर्ने कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रम सम्पन्न गर्दै गर्दा केही सुन्ने र सुनाउने काममा हामी लागिरहेका छौँ। यो सुन्ने र सुनाउने क्रममा हामीलाई केही ज्ञान तरिका थाहा छैन, जसरी जानेका छौँ त्यसरी हामी सुन्न सुनाउन गइरहेका छौँ। यो सुन्ने सुनाउने क्रममा केही भुल गल्ती र कमजोरी भयो भने क्षमा याचना बा आफ्नो अबोध बालक सम्झेर क्षमा दिनुहुन्छ भन्दै यो सुन्न सुनाउनको लागि सूक्ष्म अनुमति दिनुहोला भनी प्रार्थना गर्दछु। जय गुरुदेव। यस सिराञ्चोक गाउँपालिकाका अध्यक्षज्यू, हाम्रो नाथ सम्प्रदायका पीठाधीश आदरणीय नाथ बलभद्र नाथज्यू, उपस्थित सम्पूर्ण नाथज्यूहरू, यसै गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू र श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम केन्द्रमा आबद्ध रहनुभएका सम्पूर्ण साधक साधिकाज्यूहरू, सर्वप्रथम
भुलेर हामी जुटेको चिज पनि फुट्न गयौँ। जब फुट्दाखेरि अहिले नेपाली र नेपालको अवस्था, गोर्खाली र गोर्खाको अवस्था के छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नु पर्दैन, तपाईँहरूले आत्मगत नै बुझ्न सक्नुभएको छ, बुझ्न सक्नुहुन्छ होइन। अब यति मात्रै नभएर गहिरिएर समीक्षा गरेर हेर्नुहुन्छ भने आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घरी भन्ने कुनै विद्वानहरूको अवस्था पनि अहिले सामान्य खडा छ। र हामीले जुन हाम्रो अस्तित्व र हाम्रो मौलिक र सनातन र हाम्रो एउटा मानव सद्भावलाई भुल्ने काम भइसकेपछि हाम्रो मन र हरेक चिजमा चाहिँ शान्ति भएको छैन। त्यो हामीले त्यस बेलामा पाउँछौँ जुन बेलामा हामी आफ्नो फेद र आफ्नो जरा र आफ्नो हाँगाको सम्पर्क जुट्न सक्छ। त्यो जुटेको अवस्थामा, किनभनेदेखि हामी मूल जरो छ, त्यो जरोको सबै हाँगाहरू फैलिएर बसेको छ र यो अडिराखेको छ भनेदेखि हामी मानव वंश पनि वास्तवमा हाम्रो आत्मा, परमात्मा, जीवात्मा प्रत्येक रूप अनेक भए पनि अनुभूति र हामीसँग भएको एउटा विचारहरू त्यो आध्यात्मिक नै रहेको हुन्छ। र त्यसै भएर यी चिजहरू जब हाम्रा प्राचीन कुलधर्म सनातन हाम्रो
सक्दैन होला, यो बढी जल्यो भने गाह्रो हुन्छ, पत्ता छोड्नु हुँदैन, पत्ता हुँदै हुँदैन, सक्दैन
1.25 लाख रोट महोत्सवको आज अन्तिम नवम दिनको सन्ध्याकालीन आरती सँगसँगै मण्डली मातालाई सङ्कल्प गरेर गरिएको 1.25 लाख दीप प्रज्वलन कार्य हुँदैछ।
म त्यत्रो झन् सिफारिस गरी गरी बत्ती बाल्न गएको, आज माताको
बसेर हेरौँ न यतापट्टि। खै के अरे कार्जुङ दिदी, के दिदी?
हे शिव शङ्कर अन्तर्यामी, हे शिव शङ्कर अन्तर्यामी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। तिमी नै सबको घट घट वासी, तिमी नै सबको घट घट वासी, तिमी नै सबको घट घट वासी, तिमी नै सबको घट घट वासी। हे शिव शङ्कर हे अविनाशी, हे शिव शङ्कर हे अविनाशी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। जलेश्वरनाथ बाबा जलेश्वरनाथ, जलेश्वरनाथ बाबा जलेश्वरनाथ, जलेश्वरनाथ बाबा जलेश्वरनाथ, जलेश्वरनाथ बाबा जलेश्वरनाथ। जहिले पनि तिम्रै गाइरहँगा, जहिले पनि तिम्रै गाइरहँगा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। पशुपतिनाथ बाबा पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ। त्रिलोकपति शम्भु देहु हामीलाई साथ, त्रिलोकपति शम्भु देहु हामीलाई साथ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। जटाधराय शिव जट। यति राख देखाइदिनु है, नाचेको दुईजना कि
हुन्छ, हस् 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 हस्।
गर्नु न। फेरि हात
एकदम स्वाद छ, राम्रो भएछ।
यस्तो अब
होइन र?
ठिक छ दाइकोबाट